भइसकेपछि गाभा सर्लक्क हालिदिने मसाला। त्यतिको भइसकेपछि गाभालाई सर्लक्क हालेपछि च्याप के कस्तो छ भनेर ल। आफै पकाएको गाभा कस्तो टोको लगाइदिन्छु। दिएको अनि दाइले यस्तो चाहिँ। जाने भनेको यहाँ मुसीले चाहिँ चप्पल खोज्नु लागेको छ उहाँ, हेर्नुहोस्। यसो चप्पल खोजाइ। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। अनि म चाहिँ भर्खर जस्ट उठेको, बाहिर चाहिँ हल्का हल्का घाम झल्किरहेछन्। अनि यहाँ चाहिँ सब थियो, अनि यहाँ बिहान बिहान उठेर न्याउ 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 गरेको एउटी पागल। हेर्नुहोस्, बिहान बिहानै, ए बिहान बिहान जुरुक्क उठेर कसैले केही भनेको पनि छैन, यस्तो छ। यसलाई सकिन्न, पागल जस्तो छ। अब उठेर फ्रेस हुनु पऱ्यो साथीहरू। फ्रेस भएर चाहिँ तपाईँसँग भर्खर जस्ट फ्रेस भएर आएन। अनि यहाँनिर तल आएर पल्टिहालेर जिस्काउने भनेर के गरे, यसलाई सकिन्छ त फेरि। हेर्नुहोस्, कसो गर्ने, पागलै हो, पागलै हो। अब चाहिँ आज चाहिँ हामीले अलिकति ठुलो निर्णय गरेको छौँ, 12 बजीतिर खाने। अहिले चाहिँ बिहान नास्ता सास्ता खानु पऱ्यो भनेर अब दुध र चिया, दुध र समोसा खाने भन्ने कुरा गरेर चिया र समोसा, सरी। फाइनल चाहिँ अब हाम्रो नास्ता खाने बेला भएको छ। अनि हाम्रो मुसीले चाहिँ बसेर यति कपमा त्यही कप चाहियो भने त्यही कप जुन ल्याएर ऊ खाँदै हुन्छ समोसा, उहाँ उहाँ गर्दै के गर्ने, आँखा देखाउनु पनि भएन। मैले त आँखा देखाए पनि फेरि ऊ हुन्छ, गाह्रो छ मलाई पनि, के गर्ने, यस्तै छ। खाऊ खाऊ ल, खान्छु, कसरी खान्छ ल भन्नु पनि छैन। हेरौँ हेरौँ, छामेर तातो कि छैन भनेर। टेक्निक यतिको टेक्नोलोजी त लाउनु पर्छ कि बास दियो।
होइन, पोखिस क्या हो?
यत्तिको चाहिँ हुनुपर्छ है। ल। चाहिँ भर्खर जस्ट नास्ता खाएर भ्यायौँ। अनि त्यसपछि यहाँ चाहिँ मुसीलाई काम गर्दैछ। के गर्ने, गाह्रो छ। बढालेको बढाल्नेलाई त यहाँ बढाला भन्नेलाई उहाँ पुग्ने नि। अहिले चाहिँ गरिहे काम। यहाँ यहाँ छुटो भागेको बढालेको त यस्तो छ। के गर्ने, यसलाई सकिन्न। यस्तै हो। अब गएर नुहाएर फ्रेस हुनु पऱ्यो साथीहरू। नुहाएर भ्याएर है, अनि यहाँ आउँदा चाहिँ हामी चाहिँ एउटा यहाँ बसेछ, साइनमा सानो बसी त बिजी हुन्छ। हाम्रो मुसीलाई हेर्नुहोस्, यहाँबाट कुद्दै गइथ्यो हेरौँ है, कहाँ पुगेको छ भन्ने कुरो। हेर्नुहोस् त्यसको पारा, यसको पारा सकिन्न गरेर पहिल्यै दुई चिल्टी बाटेर आत्ता हो। कहाँ छ नि चाहिँ हेरौँ है। लोटलिस हेर्नुहोस् है, के गर्ने चाहिँ हो। टोको लगाइदिन्छु मलाई। मलाई छोड्न हान्नेलाई कहाँ हो? मलाई चाहिँ अरे। मलाई चाहिँ भने आफूले के गर्ने हेर है। टोको लगाइदिनु। घुमेर भ्याएर लास्ट यहाँ आएँ। यस्तो अझ गाली फेरि गर्नु छोड्दिनँ कि मलाई त गाली गर्नु पर्यो। साथीहरू चाहिँ अब जहिले पनि त्यसै गर्छ क्या, त्यसलाई चाहिँ केही गर्न सकिन्न। अनि आज चाहिँ मैले यहाँ नयाँ चिज देख्दैछु, गाभा। त्यही पकाउने हो। आज चाहिँ मैले गाभा पकाउने चाहिँ हेरौँ। यसको तरकारी खासै मलाई मिठो त लाग्दैन। तर यो खाने चिज यो यहीँ बारीमा फल्छ जस्तो लाग्छ, यस्तै बाहिर। गाभाको तरकारी पकाउन लाउन छ, सिटी लाएर पछि झान्ने रहेछ है। यो गाभाको पात चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, यसलाई चाहिँ गाभा भन्छ है। अब लिली पात भनेर चिन्नुहुन्छ, के भनेर चिन्नुहुन्छ इङ्ग्लिसमा चाहिँ लिली पात भन्छ जस्तो लाग्छ मलाई चाहिँ। पानी अटिन्छ नि छाता जस्तो पात, यसको तरकारी खाँदो रहेछन् गाभा है। यसलाई चाहिँ गाभा भन्छ है, बुझ्ने भाषा। अनि हाल्दा सिटी लाउने अरे। अब के कस्तो हुन्छ तरकारी चाहिँ देखाउँछ साथीहरू। चाहिँ बसालिदिइसक्यौँ सिटी लाउनको लागि चाहिँ गाभालाई। अनि यसको लागि चाहिँ अब झान्नको लागि चाहिँ धनियाँ, लसुन, अनि त्यसपछि अदुवा, अब त्यसपछि यसमा के जान्छ अरू?
जिरा।
जिरा गएर हामीले पेस्ट बनाइन्छ झान्नको लागि गाभा। त्यसपछि अब हेरौँ कस्तो आउँछ। हाम्रो गाभाको तरकारी चाहिँ उहाँ पाक्दैछ नि, यहाँ हेर्नुहोस्। म दिदी सुरङ फेरिदिएको अनि दाइले यस्तो चाहिँ।
अर्कालाई गाली खान्छ, यस्तो हरामी मान्छे पनि हुने छन्। के गर्ने, अब गावाले चाहिँ जस्ट भर्खर सिटी लगाएको छ। अब सिटी फालेपछि देखाउँछ के कस्तो भयो भनेर। यहाँको गाभा सिटी हानेपछि यस्तो लुक दिएको छ। अनि यहाँको अलिकति रिस पनि मरे जस्तो छ है, खुसी हुन छ। अनि एक कुकर हालेको थियौँ, अहिले अब एक कुकरको यति भएको छ। यसलाई चाहिँ झान्ने हो। झान्नको लागि चाहिँ मसला अघि भनिसकेको कुरा यहाँ पिसेर रेडी छ। झान्नको लागि चाहिँ के गर्ने, पछि देखाउँछ साथीहरू। अब यसलाई झान्न लाग्छौँ। पहिला तेल हाल्ने, अनि यसलाई अलिकति खुड्ने, अलिक बाक्लो बाक्लो टाइपको जस्तो देखाउनको लागि चाहिँ अलिकति खुड्नुपर्छ। अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ यो तेलमा चाहिँ हाम्रो यो पिसेको मसला हाल्छौँ। तातिसकेपछि टक्क हामीले अब तेल तात्दैछ, मसला हाल्नु पऱ्यो भनेको यहाँ हेर्नुहोस्, यहाँ आएर कसो गर्छ, गाली गर्छ, के के गर्छ मलाई नि, के सोध्यो अलि दाइ खोजेर म इज्जत दिने गर। यस्तै छन् तपाईँको घर केटाकेटी आजकलको। हामीले अब यो खुर्सानी फुराइन्छ चप्प लाएर। अब यो फुराइसकेपछि साथीहरू हामीले चाहिँ हाम्रो यो अब होममेड मसला पिसेको अदुवा जिरा के के हाल्नुपर्ने हाल्छ। अब पछाडिको साउन्डलाई चाहिँ इग्नोर हानिदिनु ल, के गर्ने यस्तै छ यो संसारै। अब यसरी झान्ने यो भइसकेपछि गाभा सर्लक्क हालिदिने मसला। त्यतिकै भइसकेपछि गाभालाई सर्लक्क हालेपछि च्याप्प रेडी हुन्छ। अब एकैछिन पाक्न दिने, त्यसपछि यो गाभाको तरकारी रेडी। हाम्रो खाना खाने बेला भएको छ। अनि यहाँनिर चाहिँ अब यो गाभा यहाँ यस्तो छ। चिच्चा त यो त चिच्चाउनै छोडिदिने क्या, जतिसुकै चिच्चाएरै भ्याइक्यो त, जतिसुकै चिच्चाएको चिच्चाइ गर्छ। ल गाभा खाएर भन्नु त कस्तो छ सबै। अब मैले चाहिँ खासै अब खान मिल्दैन, यो चाहिँ मलाई सुहाउँदैन त्यहाँ। कस्तो छ? ठिक छ। साइडमा खाएर भन्नुहोस् कस्तो के कस्तो छ भनेर। ल आफै पकाएको गाभा कस्तो? त्यत्तिकै मिठो पनि हुन्छ। खाना खानु पऱ्यो आज दाल भात हो। अहिले चाहिँ हामीले खाना खाएर भ्याइयो। अनि हाम्रो यो म्याडम पनि खाएर भ्याउन। अब यो मोबाइल काम छैन, अब यसरी लाग्ने हो। सब कसो भएको छ? यहाँ विश्वयुद्ध लड्नुपर्छ नि, हेर्नुहोस् अरूलाई होइन, यसलाई हेर्नुहोस् है, यसलाई यहाँ हेर्नुहोस्, यही मान्छे हो त्यो मोबाइल यसरी लग्एको, यहाँ हेर्न खोजेको यही मान्छे हो। यहाँ हेर्नुहोस्, यही मान्छेले हेर्नुहोस् कसो गर्छ। देख्न मोबाइल छैन भने कति खुसी हाँसिलो मुख के गर्ने। अहिले हेर्नुहोस् कस्तो छ, यी यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू। मुसीलाई पकाइयो, पकाइसकेपछि एकछिन मजाले बस्यो। बसेपछि म चाहिँ एकछिन बाहिर जानु पऱ्यो भनेर निस्किनु लाग्यो। गर्मी यस्तो छ। अनि यो जान्ला भनेर नि एउटा चप्पल लगाएर बसिएँ, अर्को चप्पल खोजिएँ यहाँ लिएर जान्छ कि भनेर। के गर्ने यस्तो छ, पछि लाग्छ, गाह्रो छ मुसीलाई पनि। यसो बाहिर दाहिनेतिर जानुपर्छ कि भन्यो, जानु पऱ्यो। सुखानगरतिर धेरै भयो भेटघाट पनि भएन, दाइसँग भेटघाट गर्न जानुपर्छ कि भनेर सिधा सुखानगरतिर जान्छ होला साथीहरू। जाने भनेको यहाँ मुसीले चाहिँ चप्पल खोज्नु लागेको छ, उहाँ हेर्नुहोस्। यसो चप्पल खोजाइ लाइट बालेर दाइको माथि। हेर्नुहोस्, यस्तो चप्पल खोजाइ त मैले अहिलेसम्म देखेको थिएन। त्यसको टाढा गएर चप्पल खोजेर भेटिन्छ। ल यसले चप्पल खोज्छ। अब म चाहिँ हिँडेँ साथीहरू। म यहाँ दाइ घरतिर आएको छु। अनि यहाँ आउँदा चाहिँ तपाईँको यहाँ मोमो नास्ता बनाएर चाहिँ बिल्लाउन छ। वहाँनिर चाहिँ अब मस्त प्रिपरेसन हुँदैछ मोमोको चाहिँ, मजाले बनाएर यति बनाउनु जान्न आएर रहेछ। ठिक छ, खाएर के कस्तो छ भनेर बनाएको मोमो चाहिँ बढिया छ, होममेड मोमो। दाइ आउन कस्तो छ दाइ, खाएर भन्नु त ल, आफै बनाउनु आएको तपाईँले?
मैले कहाँ बनाएको?
भाउजूले बनाएको भनौँ न। ठिक छ, कस्तो छ? ल बढिया छ अरे भाउजू, सुन्नु नि। अन्त हामीले खानु खाइसक्यो। अनि यहाँ मेकिङको प्रोसेस पनि हेर्नुहोस्, यहाँ दाइ भाउजू लाग्न छ यहाँ मजाले। फेरि खानुपर्छ। लटका मोमो खान लागि छ, ऊ आउनु छ दाइ भाउजू बहिनी बहिनी लिएर दिन्छ सेकेन्ड लटको मोमो चप्प खानु पऱ्यो। अब म चाहिँ फाइनल दाइकोबाट निस्केँ। अब चाहिँ चिया पसलमा आँटेको छु। टक्क दाइसँग भेट्नु ल। अनि आज चाहिँ आरसिबी भर्सेस छ, फाइनल हेर्नुपर्छ च्याप्प लगाएर। म चाहिँ फाइनली चिया पसल आएँ। चिया पसल आएर चाहिँ सबै अर्को काम आज यस्तो हेन्सम चिट्टा गोरा भएर बस्यो। मलाई चाहिँ मैले यसलाई देख्ने बित्तिकै सक पऱ्यो आज यस्तो छ। अब भाइ आफ्नै काममा छ, सब आफ्नो आफ्नो काममा बिजी छ। यस्तै साथीहरू आज चाहिँ आइपिएल म्याच हेर्ने भने त तल चाहिँ नमिल्ने भयो। हामीले एक दुई भाइले बसेर टिभीमा हेर्न पऱ्यो, अलिकति ठुलो स्क्रिनमा हेर्न पऱ्यो भनेर।
जान पनि
ठिक छ, जान पनि सकिन्छ। अब साँझसम्म के हुन्छ मुडले हुन्छ।
भयो साथीहरू, चाहिँ आइपिएल हेर्न चाहिँ कटेज जाने भन्थ्यौँ प्रोजेक्टरमा, अलिकति टाइम नमिलेको कारणले चाहिँ हामी नजाने भयो। अनि अब चाहिँ खाना खानु पऱ्यो, एकछिन टाइम लाग्छ नि त अझै, त्यही भएर हामी त्यही भएर छौँ। ऊ दाइले उहाँ भित्र केही गर्ने गर्दैछ, हामी चाहिँ अब यही ट्याबमा हेरेर अनि खुसी हुनु पऱ्यो भनेर चाहिँ मिठो भइरहेछ जे जस्तो भए पनि। अनि म्याच भने चाहिँ आज आरसिबीले जित्नुपर्छ भन्ने छ हाम्रो चाहिँ।
जित्नुपर्छ है, 100% जित्छ भाइ।
अब दाइको फेरि आरसिबीको फेरि डाई हार्ट फ्यान हो गरेर अलिकति यो भिडियो चाहिँ अलि ढिलो आउँछ साथीहरू, अब म्यानेज गरिदिनु ल, के गर्ने।
जितेर हुन्छ। होइन, म बोलेको ट्याक्कै पुग्छ ल, भोलि अनि भिडियो फेरि ट्याक्क थाहा भइहाल्छ, कमेन्ट गर्नु होला म बोलेको सही भयो कि गलत भयो है त।
अलिकति ढिलो आयो भने ढिलो कमेन्ट गरिदिनु ल, ठिक छ, जे जस्तो भए पनि। क्रिकेट चाहिँ चलिरहेछ। अनि अब चाहिँ हामी खाना लाग्यौँ झ्याप्प। अनि रन रेट भन्नुहुन्छ भने 70 रन 2 विकेट मात्रै गएको छ। कोहली अझै टिकेको छ भने चाहिँ मस्त हुन्छ। अनि आजको हाम्रो सब्जी चाहिँ चिकन रहेको छ, अनि पुदिनाको चटनी, अर्को चटनी, च्याप्प खाने हो। फाइनली हाम्रो म्याच पनि भ्याइयो। अनि आरसिबीले चाहिँ ट्रफी फेरि उठायो, लगातार 2 साल लगातार दुईवटा ट्रफी भइसक्यो। एउटा पनि ट्रफी नभएको ठाउँमा चाहिँ दुईवटा ट्रफी। दाइ एकलट नाचिदिने हो कि उठेर?
नाच्ने।
ट्याक्क लगाएर आरसिबीले जित्यो, विनिङ मोमेन्ट होइन साथीहरू, यस्तो छ। च्याप्प हेर त्यही बेला फेरि अड्काइदियो।
नेट नचलेर है। साला।
कस्तो छ, हरामी रहेछ, के गर्ने। ठिक छ, आरसिबीले जित्यो, धेरै राम्रो लाग्यो, खुसी पनि लाग्यो। अनि आजको भिडियो चाहिँ यति नै थियो साथीहरू। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्टमा चाहिँ गरिदिन्छ साथीहरू। बाई।